नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा मंगिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने सरकारको घोषणा, आगामी कदमबारे निर्वाचन आयोग भन्छ।
सम्भवतः आइतबारदेखि राजनीतिक दलहरू दर्ताको प्रक्रिया प्रारम्भ हुन्छ।
अब प्रतिनिधि सभाको हैसियत चाहिँ के हुनुपर्छ?
संसदको कार्यकालको फिक्स्ड घोषणा गरेर सांसदको सदस्यताको हैसियत निरन्तरता राख्नु नै मलाई ठिक्क लाग्छ।
पूर्व सभामुख दमननाथ ढुङ्गाना र चीनले प्रहार गरेका 5वटा क्षेप्यास्त्र आफ्नो विशेष आर्थिक क्षेत्रमा खसेको जापानको भनाई। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। चीनले ताइवान वरपर प्रहार गरेका 5वटा क्षेप्यास्त्र आफ्नो विशेष आर्थिक क्षेत्रमा खसेको जापानले जनाएको छ। जापानका रक्षा मन्त्री नबुओ किसीले कूटनीतिक च्यानल मार्फत कड़ा रूपमा त्यसको प्रतिवाद गरेको बताए। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकोमा क्रुद्ध बनेको चीनले त्यसको प्रतिक्रिया स्वरूप ताइवान वरपर सैन्य अभ्यास थालेको छ। ताइवानले भने चीनमाथि क्षेत्रीय शान्ति बिथोलेको र नाकाबन्दी लगाएको आरोप लगाएको छ। आफ्नो एसिया भ्रमण अन्तर्गत न्यान्सी पेलोसी दक्षिण कोरियाबाट जापान पुगेकी छन्। तालिबानले अमेरिकी ड्रोन हमलामा परी अल कायदाका नेता आयमन अल जवाहिरी काबुलमा मारिनु अघि उनको उपस्थिति अफगानिस्तानमा रहेको बारे आफूलाई थाहा नभएको जनाएको छ। एउटा आधिकारिक विज्ञप्तिमा अधिकारीहरूले गुप्तचर निकायहरूलाई अल जवाहिरी मारिएको भन्ने विषयमा गम्भीर र वृहत छानबिन गर्न निर्देशन पनि दिएको जनाइएको छ। बीबीसीकी लिपिका पेल्हम भन्छिन्,
Referring to the US drone strike, the Taliban leaders warned that if such incidents were repeated and the territory of Afghanistan was violated again, the US would have to bear the responsibility.
अमेरिकी ड्रोन हमलातर्फ इंगित गर्दै तालिबानका नेताहरूले यदि त्यस्तै खालका हमला दोहोरिए र अफगानिस्तानको भूभागमा हस्तक्षेप भए अमेरिकाले त्यसका परिणामहरूको जिम्मेवारी लिनुपर्ने बताएका छन्। बीबीसीकी लिपिका पेल्हमको भनाई। अमेरिकाले गरेको ड्रोन हमलाको प्रतिक्रिया कसरी जनाउने भनेर तालिबान अधिकारीहरू लामा बैठकहरू गरिरहेका छन्। उनीहरूले अल जवाहिरी मारिएको बारे अहिलेसम्म पुष्टि गरेका छैनन्। अफगान पत्रकारहरूको प्रतिनिधित्व गर्ने छाता संगठनले देशमा काम गर्ने अवस्थाबारे चिन्ता व्यक्त गरेको छ। Afghanistan Federation of Journalist and मिडियाले विगत वर्षमा 200 भन्दा बढी संचार गृहहरू बन्द भएको बताए। 7000 पत्रकार र संचारकर्मीले जागिर गुमाएको उक्त संगठनले जनाएको हो। तालिबानले गत अगस्टमा सत्ता हातमा लिनु अघि संचार गृहहरूमा झण्डै 3000 अफगान महिला काम गरिरहेको र अहिले ती मध्ये 2000 भन्दा बढी बेरोजगार भएको जनाइएको छ। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको पीटीआई पार्टीले निर्वाचन आयोग अगाडि गरेको प्रदर्शन र्यालीमाथि प्रहरीले रोक लगाएको छ। मंगलबार आयोगले पूर्व प्रधानमन्त्री खानको पार्टीले विदेशी नखुलेको स्रोतबाट गैरकानूनी रूपमा रकम लिएको निर्णय सुनाएको थियो। यदि खानले जानाजान आयोगलाई त्यसबारे गलत प्रमाण दिएको पाइए उनले बाँकी जीवन राजनीति गर्न पाउने छैनन्। खानले आयोगका प्रमुख आयुक्त सिकन्दर सुल्तान राजाको राजीनामाको माग गर्दै प्रदर्शनको आह्वान गरेका थिए। र पूर्वी युक्रेनको डोनेत्स्क क्षेत्रका गभर्नरले टोरेत्स्क नगरमा रूसले बमबारी गर्दा 3 बालबालिका सहित 4 जना घाइते भएको र 8 जनाको ज्यान गएको जनाएका छन्। यसैबीच उक्त क्षेत्रको नियन्त्रित इलाकामा रहेका रूस समर्थित अधिकारीहरूले युक्रेनी बमबारीका कारण 5 सर्वसाधारण मारिएको र अन्य 6 जना घाइते भएको बताए। यो बिबिसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मिति घोषणा भएसँगै निर्वाचन आयोगले आउँदो साताबाट निर्वाचन प्रयोजनका लागि दल दर्ता सुरु गरिने जनाएको छ। प्रमुख निर्वाचन आयुक्तले चुनावका लागि अनौपचारिक रूपमा हुँदै आएको तयारीलाई अब औपचारिक रूपमा अगाडि बढाइने बताए। यसअघि आजै बसेको मन्त्री परिषदको बैठकले मंगिर 4 गते देशैभरि एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने घोषणा गरेको थियो। एक रिपोर्ट। निर्वाचन आयोगले आज दिउँसो आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावका लागि अब बाँकी अवधिमा अर्जुन दृष्टि लगाएर काम गर्ने बताए। मतदान गर्ने दिन आउन अब 107 दिन बाँकी छ। आयोगका अनुसार चुनावको घोषणासँगै मतदाता नामावली संकलन भोलिबाट स्थगित गरिनेछ। चुनावका लागि आयोगले तत्काल थाल्ने कामबारे प्रमुख आयुक्त थपलियाले भने,
सम्भवतः आइतबारदेखि राजनीतिक दलहरू दर्ताको प्रक्रिया प्रारम्भ हुन्छ र आउँदो हप्ता नै समानुपातिक तर्फको अधिकृतको कार्य स्थापना भएर हामी प्रक्रिया प्रारम्भ गर्छौँ। बन्द सूची नटुङ्ग्याइकन अर्को उम्मेदवारीको प्रक्रिया अगाडि जान कठिन हुने भएको हुनाले त्यसलाई हामी छिटै सक्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ र यो प्रक्रिया अगाडि बढ्छ।
निर्वाचन आयोगसँगको परामर्शमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने संवैधानिक व्यवस्था छ। आयोगले मंगिर 2 गते निर्वाचन गर्न सरकारलाई सिफारिस गरेको भए पनि बुधबार सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीचको छलफलपछि मंगिर 4 गते निर्वाचन गर्ने निष्कर्षमा सरकार पुगेको थियो। सरकारले चुनावको मिति घोषणा गरेको विषयलाई प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। यद्यपि अहिले पनि ढुक्क हुने अवस्था नरहेको उनले टिप्पणी गरे। पत्रकारहरूसँग कुरा गर्दै ओलीले भने,
वास्तवमा गएको निर्वाचनलाई हेर्दा, त्यसको सञ्चालनको तरिका र विधि हेर्दा अहिलेको गठबन्धन वास्तवमा निर्वाचन गराउन लायक छैन। त्यसकारण यस सरकारले निर्वाचन गराउने नैतिक हक समाप्त पारेको छ। यो त कानुन पनि पालना गर्न नसक्ने सरकार, त्यसकारण यसले त्यो नैतिक हक चाहिँ राख्दैन। अब हक नराखे पनि गठबन्धन छ, टाउका गन्ना पुग्छ, पुग्या छ।
यसअघि 2074 साल मंगिर 10 र 11 गते दुई चरणमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन भएको थियो। निर्वाचनको मिति घोषणा भएपछि प्रतिनिधि सभा र प्रदेश सभा कायम रहन्छ कि रहँदैन भन्ने विषयमा प्रश्न उठेको छ। मन्त्री परिषदको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचनसम्म प्रतिनिधि सभा कायम रहने बताएका थिए। आयोगले उम्मेदवारी दर्तासँगै सांसदहरू स्वतः पदमुक्त हुने जनाएको छ। यसै सन्दर्भमा हामीले पूर्व सभामुख तथा कानूनविद दमननाथ ढुङ्गानालाई चुनावको मिति घोषणापछि प्रतिनिधि सभाको हैसियतबारे सोधेका छौं।
संसदको कार्यकाल कति र निर्वाचन घोषणालाई एकैचोटि जोडेर हेर्नु हुँदैन, यसलाई अलग गरेर हेर्नुपर्छ। संसदको चाहिँ नि अवधि तब सकिन्छ जब अन्तिम चाहिँ नि अधिवेशन हुन्छ र त्यो अन्तिम अधिवेशनको घोषणा भएको छैन। अहिले निर्वाचन मिति मात्रै घोषणा भएको छ। अब प्रश्न यति मात्रै छ कि हामी पुरानो अभ्यासको एउटा हाम्रो धारणा बनिरहेछ, हाम्रो नजर दृष्टिकोणमा छ। अहिले संविधानको व्याख्या चाहिँ नि सरकारको प्रवक्ताले कार्यकालसम्म संसद रहने भनिदिनु भएछ। त्यसै भएर कतिलाई यो चाहिँ ठिक लागिरहेछ, कतिलाई ठिक लागिरहेको छैन। तर संविधान हेर्दा मैले के पाएँ भने कार्यकाल तोक्न सकिन्छ। संसदको कार्यकाल 5 वर्ष भनेको छ संविधानले। यो विघटन सम्बन्धमा पछिल्लो सर्वोच्चको फैसलाबाट पनि हामीहरू फिक्स टर्म अफ पार्लियामेन्ट भनेर जस्तो बेलायतको छ त्यो बाटो पद्धतिमा गइरहेछौँ। त्यसकारण चाहिँ मलाई लाग्छ यो कार्यकालसम्म संसद कन्टिन्यू गरेको मान्न सकिन्छ, यसलाई निरन्तरता दिन सकिन्छ। र निर्वाचनमा उम्मेदवारी दाखिल गरेपछि संसदको अवधि पनि अन्तिम हुने र सांसदको पनि स्थिति चाहिँ अन्तिम हुने गर्न सकिन्छ।
र धेरैले चाहिँ सांसद पदमा रहेर मत माग्नु, भोट माग्नु र नरहेकाहरूले माग्नु बीच फरक हुन्छ। इक्वल फुटिङको कुरा निर्वाचन आयोगले पनि भन्ने गरेको छ।
होइन, त्यो त मलाई पनि लागेको छ, तर केही न केही त गर्नै पर्यो नि, किनभने कि पुरानो अभ्यासमा जानु पर्यो।
यसले फरक पर्छ पर्दैन निर्वाचनको निष्पक्षतामा?
संसदको अन्तिम अधिवेशन सकिने बित्तिकै सांसदको पनि अवधि सकियो, सांसदको पनि सकियो भनेर मान्नु पर्यो। त्यो पनि प्रतिनिधि सभाको मात्रै, यसमा राष्ट्रिय सभाको सँग मतलब छैन। त्यो पुरानो अभ्यासमा जाने हो भने जुन दिन चाहिँ अधिवेशन अन्तिम हुन्छ त्यो चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिले अन्तिम घोषणा गर्नुहुन्छ, त्यो मितिबाट संसदको सम्पूर्ण हैसियत सकिने गर्नु पर्यो। त्यो पुरानो अभ्यास हो। नयाँ अभ्यासको अहिले सरकारले व्याख्या गर्न खोजेको देखिन्छ, तर नमिल्ने म देख्दिनँ। तर संसद कन्टिन्यू गर्दा एउटा काम पनि लाग्दछ, त्यसबीचमा केही भयो भने फेरि संसदमा जान सकिन्छ। र अर्को कुरा के भने सांसदहरूको दुईटा फुटिङ स्ट्याटस हो भन्ने कुरा ठिक हो, त्यो मलाई पनि लागेको हो। एउटा जस्तो निर्वाचनको मिति घोषणा भयो, एक प्रकारको निर्वाचनको प्रचार अवधि अहिले सुरु हो होइन। एउटा चाहिँ सांसद भएर यो अवधिमा प्रचार गर्छ, एउटा चाहिँ सांसद नभएर, यसमा चाहिँ हैसियतको अन्तर जरुर फरक पर्छ। त्यसकारण कहीँ न कहीँ फाइदा बेफाइदा त भइहाल्छ। प्रश्न के भने हामी पुरानो अभ्यासमा जाने हो भने अधिवेशन यो प्रतिनिधि सभाको अन्तिम अधिवेशनपछि नै संसद र सांसदको अवधि सकिया मानिदिनु पर्यो। होइन, अहिलेको संविधान यो 72 को व्याख्यामा जाने हो भने संसदलाई निरन्तरता दिन सक्छौँ, सांसदलाई पनि दिन सक्छौँ। तर अहिले चाहिँ यो दल र पार्टी र नेतृत्वको प्रति नि एउटा किसिमको वितृष्णाको लहर जो आइरहेछ नि, यो 4 महिना भए पनि तलब सुविधा लिने भए भन्ने चाहिँ सन्देश चाहिँ राम्रो प्रभावित हुँदैन।
उसो भए अब अन्त्यमा तपाईँको विचारमा तपाईँ आफै पनि सभामुख भइसक्नु भएको व्यक्ति, के गर्दा ठिक हुन्छ? स्वतः संसद निष्क्रिय हुँदा ठिक हुन्छ वा संसद यथावस्थामा रहँदै अनि निर्वाचनका लागि?
होइन, मलाई लाग्छ अब उन्नत देशहरू लोकतान्त्रिक पद्धतिमा के भने संसदको अन्तिम अवधि, कार्यकाल सकिने अवधि र निर्वाचनको अवधिको न्यूनतम अन्तर हुन्छ। करिब करिब 2 हप्ता, बेलायतमा पनि 2 हप्ता हुन्छ, तर हामी यहाँ 3-4 महिना हुने हो, त्यसले गर्दा समस्या ल्यायो हो। तर यो संसदको कार्यकालको फिक्स्ड घोषणा गरेर भविष्यलाई पनि मेन्टेन गर्यो भने यो कार्यकालभित्र संसद र सांसदको चाहिँ नि सदस्यताको हैसियत निरन्तरता राख्नु नै मलाई ठिक्क लाग्छ।
पूर्व सभामुख तथा कानूनविद दमननाथ ढुङ्गाना। अर्को विषय, सप्तकोशीले धार परिवर्तन गर्दा डुबानमा परेर विस्थापित भएका मानिसहरूका लागि उदयपुरको बेलका नगरपालिकाका विभिन्न ठाउँमा 7वटा आश्रय स्थल बनाइए पनि न्यून संख्यामा मात्रै बस्न गएका छन्। विस्थापित कतिपयले कष्टकर र त्रासपूर्ण वातावरणमा बस्न बाध्य भएको गुनासो गरेका छन्। विराटनगरबाट विक्रम निरौलाको रिपोर्ट।
स्थानीय सरकारी अधिकारीहरूका अनुसार बाढी र डुबान क्षेत्रबाट करिब 7000 मानिसलाई उद्धार गरिएको छ र त्यो क्रम जारी छ। बाढी र डुबानबाट उदयपुरको बेलका र सुनसरीको बराह क्षेत्रका करिब 1500 घर परिवार प्रभावित भएको बताइएको छ। बेलका नगरपालिकाका प्रमुख अशोक कार्की।
प्रदेश सरकार, जिल्ला विपद समिति हुँदै केन्द्रको सरकार समेत को उपस्थिति देखिएको छ। हामीले टेन्ट गाड्ने अवस्था बनाएको छैन। हामीले स्कुलका भएकाले विद्यालय पनि छ र हामीसँग ठाउँदै भवनको केही भएकाले धेरै आयो भने हामी चौरीहरूमा टेन्टको व्यवस्था गर्छौँ।
तर कतिपय विस्थापितहरूले त्रिपाल टाँगेर कष्टपूर्ण तरिकाले बस्न बाध्य भएको गुनासो गरेका छन्।
कोही चाहिँ अब यो खाली जग्गा चौरीहरू बसेका छन्, कोही चाहिँ मकैबारीभित्र बसेका छन्। अब एकदम तसनसै छ अहिलेसम्म। सरकारले चाहिँ अहिलेसम्म केही गरेका छैन।
टाढा टाढा खोजेर बसिरहेको छ नि, तिरपाल सिरपाल टाँगेर पनि हात्ती पनि यता कुरिरहेछ। अब खै सम्भव छैन हौ, यहाँ गाह्रो छ अहिले।
कतिपय भने सम्पत्ति र चौपायाको चिन्ताले जोखिम मोलेर आश्रय स्थलबाट घर फर्किन थालेको बताइएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले कोशीमा पानीको सतह घटे पनि जोखिम कायम रहेको बताए। यसैबीच कोशी बराज क्षेत्रको निरीक्षण गर्न आज सुनसरी आइपुगेका बिहारका जल संसाधन मन्त्री सञ्जय कुमार झासँग नेपाली अधिकारीहरूले कोशीबाट उत्पन्न हुने जोखिम नियन्त्रणका विषयमा छलफल गरेको बताइएको छ। विक्रम निरौला, बीबीसी, विराटनगर।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। ताइवान नजिकै सैन्य अभ्यास सुरु गरेको चीनले प्रहार गरेका 5वटा क्षेप्यास्त्र आफ्नो विशेष आर्थिक क्षेत्रमा खसेको जापानले जनाएको छ। ताइवानले भने आफ्नो भूमि वरपर चीनले अहिलेसम्म 11वटा बलिस्टिक क्षेप्यास्त्र प्रहार गरिसकेको जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
जापानका रक्षा मन्त्री नबुओ किसीले कूटनीतिक च्यानल मार्फत कड़ा रूपमा त्यसको प्रतिवाद गरेको बताए। त्यस्तै चीनले ताइवानको उत्तरपूर्वी र दक्षिण पश्चिमी तटहरू वरपरको समुद्रमा थुप्रै डङफेङ बलिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरिएको बताइएको हो। रोयटर्स रिपोर्टका अनुसार ताइवानका रक्षा मन्त्रीले पनि प्रक्षेपणको प्रतिक्रिया स्वरूप आफ्नो प्रतिरक्षा प्रणाली सक्रिय बनाएको जानकारी दिएका छन्। स्थानीय समय अनुसार 12 बजे प्रत्यक्ष गोलाबारी सुरु भएको थियो र यस टापु राष्ट्रको 12 माइल भित्रका धेरै स्थानहरूमा अभ्यास हुने तय गरिएको छ। ताइवानले चीनले यस क्षेत्रमा यथास्थिति परिवर्तन गर्न खोजिरहेको बताएको छ। हाल ताइवान जाने र त्यहाँबाट अन्यत्र उड्ने 50 भन्दा बढी अन्तर्राष्ट्रिय उडानहरू रद्द गरिएका छन्। यद्यपि ताइपेईको जनजीवन सामान्य चलिरहेको बीबीसीका संवाददाताले बताएका छन्। उनका अनुसार त्यहाँका मानिसहरू शान्त तर चिन्तित अवस्थामा छन्। ताइवानको मुख्य भूमि मामिला सम्बन्धी निकायले चीनले अन्तर्राष्ट्रिय समुदायलाई यस टापु राष्ट्रलाई सहयोग नगर्न बाध्य तुल्याउने प्रयास गरिरहेको बताएको छ। त्यस्तै चीनको सैन्य अभ्यास विरुद्ध तयारी समेत गरिरहेको छ।
स्वेच्छा राउत। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।